संशोधन अथवा परिमार्जनको कुरो उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। संविधान स्वयंले एक ठाउँमा, मलाई लाग्छ धारा 265 हो, सबै विद्वान साथीहरू हुनुहुन्छ, हेर्नुहोला, आफैले संविधानले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर है भनेको छ। हामीले धेरै संवैधानिक आयोगहरू बनाएका छौँ योपालि। योभन्दा पहिलाको संविधानमा 5-6 वटा मात्रै थिए, यसमा बढेका छन्। र त्यो जुन संवैधानिक आयोगको भाग छ संविधानमा, त्यसको अन्त्यमा गएर एउटा धाराले के भन्यो भने यस भागमा भएका संवैधानिक आयोगहरूका बारेमा 10 वर्षपछि समीक्षा गर भनेर संविधान आफैले भन्यो। त संविधान आफै के भनिराखेको छ भने 10 वर्षमा संविधानको समीक्षा हुन्छ भनिराखेका हुनाले अहिले हामीले तीनवटा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो विषय, संविधानको यो 9 वर्ष 10 वर्षको अभ्यासमा, यसको प्रचलनमा के कस्ता सबल पक्ष देखिए, के कस्ता जटिलताहरू देखिए, त्यसका बारेमा समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको मूल्याङ्कन र समीक्षा गरेर यसका सबल र दुर्बल पक्षको पहिचान गर्ने। त्यो पहिचान गरिसकेपछि राष्ट्रिय स्तरमा एउटा राजनीतिक वार्ता, संवाद, छलफल जसरी हामीले संविधान बनाएका थियौँ त्यसरी नै व्यापक छलफल, अन्तर्क्रिया र राजनीतिक दलहरूका बीचमा संवाद गरेर संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषय अगाडि बढाउने र संविधानलाई परिमार्जन गर्ने विषय हो। त्यसो भएको हुनाले संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने अथवा दुईटा पार्टी बसेर टुँडिखेलमा उभिएर घोषणा गर्ने विषय होइन। यो विषय समग्रमा मुलुकमा क्रियाशील सबै राजनीतिक पार्टीहरूका बीचमा एउटा सार्थक परिणाममुखी अन्तर्क्रिया, संवाद गरेर, सहकार्य गरेर संविधानमा परिमार्जन गर्ने विषय भएको हुनाले त्यही ढङ्गले बुझ्न उचित हुन्छ भन्ने पनि मेरो आग्रह छ। म यति निवेदन गर्न चाहन्छु। यो संविधानको उपलब्धि महत्त्वपूर्ण छ, यो उपलब्धिको रक्षा गर्नुपर्छ र संविधानले एउटा अत्यन्त राम्रोसँग हामीलाई के सिकाएको छ भने यो साधन र साध्य के हो भन्ने कुरा संविधानले देखाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरू साधन हुन् र यो साधनका मार्फतले साध्य प्राप्त गर्ने हो। साध्य भनेको दिगो शान्ति, सुशासन, विकास र समृद्धि साधन साध्य हो भन्ने कुरा स्पष्ट देखाएको छ। त्यसकारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका जुन संविधानका आधारभूत विषयहरू छन्, यी विषयहरूका मार्फत, यी विषयहरूका माध्यमले, यी विषयहरूलाई साधनका रूपमा उपयोग गरेर मुलुकमा दिगो शान्ति स्थापना गर्ने, सुशासन कायम गर्ने, विकास गर्ने र समग्रमा राष्ट्रको समृद्धि गर्ने लक्ष्य संविधानले हासिल गरेको छ। त्यो बाटोमा हामी सबै मिलेर जान जरुरी छ।